निर्वाचन आयोगले कार्यतालिका अनुसार आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनको कार्यतालिका बमोजिम आवश्यक तयारीका काम तीव्र रूपमा अघि बढेको जानकारी दिएका हुन्। उनले पहिलो हप्ता मतपत्र र मतदाता नामावली छपाईलाई प्राथमिकतामा राखेको बताए। निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाई यसअघि नै सकिएको र प्रत्यक्षतर्फ अहिलेसम्म 25 जिल्लाको 30 लाख मतपत्र छपाई काम सकिएको जानकारी दिए। प्रवक्ता भट्टराईले आचार संहिता उल्लङ्घनमा व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम जारी रहेको र आचार संहिता पालनामा आयोग सक्रिय रहने बताए।
21वटा उजुरीमा चाहिँ सम्बन्धित व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम गरेको छ आयोगले र त्यसरी गर्दाखेरि 12वटाबाट जवाफ आइसकेको छ, अरूको चाहिँ जवाफ आउने क्रममा छ। र आयोगले कानुन बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको जुन चरणहरू हुन्छ, कुनै पनि कानुनले कसैलाई सफाइको मौका नदिइकन कारवाही गर्नु हुँदैन भन्ने व्यवस्था सबै कानुनमा गरिएको हुन्छ। यस अन्तर्गत पनि सम्बन्धित व्यक्ति र संस्थाबाट त्यो विषयमा के भएको हो भन्ने विषयमा आफ्नो कुरा राख्ने अवसर दिनका लागि यो स्पष्टीकरण सोध्ने गरिन्छ। हामीले यो हप्ता मतपत्र छपाई र मतदाता नामावली छपाईलाई चाहिँ पनि त्यत्तिकै प्राथमिकता दिएर गरिरहेका छौँ। सम्भवतः आउने हप्तासम्ममा मतदाता नामावली छपाई पुरै सकिन्छ।
प्रवक्ता भट्टराईले छिट्टै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिने पनि जानकारी दिए। संसद पुनर्स्थापनाको विषय अदालतमा विचाराधीन रहेकाले टीका टिप्पणी गर्न सान्दर्भिक नहुने भन्दै उनले आयोगलाई निर्वाचनको कार्यतालिका बमोजिम हिँड्ने बाहेक अरू छुट नरहेको स्पष्ट पारे।